नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ यो बीएससी सीएसआईटी फर्स्ट सेमेस्टरलाई टियुले चाहिँ 2081मा चाहिँ लङ क्वेसनमा सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्न गइरहेको छु है। क्वेसन के सोधेको छ भन्दाखेरि यो लङ क्वेसनको 3 नम्बरमा design a combinational circuit with 3 inputs, तिनवटा इनपुट छ X, Y and Z and 3 outputs capital A, capital B and capital C. When the binary input is 0, 1, 2 or 3, the binary output is 1 greater than the input. When the input is 4, 5, 6 or 7, the binary output is 1 less than the input भनेछ है। यसलाई कसरी गर्ने भन्दा सबैभन्दा पहिला चाहिँ यो दिएको कुरालाई चाहिँ ट्रुथ टेबलमा चाहिँ देखाउनु पर्छ है। अब यो कम्बिनेसन लोजिक सर्किटको ट्रुथ टेबलमा एक्स वाइ जेड तिनवटा इनपुट हो है। अब यसलाई ट्रुथ टेबलमा हामीले कसरी देखाउने भन्दा यहाँ मैले तल राखेको छु है। ट्रुथ टेबल अफ the होइन हाम्रो चाहिँ गिभन कम्बिनेसन लोजिक सर्किट चाहिँ यो हो है। अब यसमा चाहिँ के छ भन्दाखेरि तिनवटा इनपुट छ है। यो एक्स वाइ जेड भनेको तिनवटा चाहिँ इनपुट हो, थाहा छ तपाईँहरूलाई, यो इनपुट्स हो। एक्स वाइ जेड भनेको तिनवटा के हो भन्दा हामीलाई इनपुट्स हो, यो इनपुट्स है। एक्स वाइ जेड इनपुट हो यो। त्यसपछि यो एबिसिडी एबिसी भनेको चाहिँ हाम्रो आउटपुट्स है, आउटपुट्स। अब के हुन्छ भन्दाखेरि इनपुट चाहिँ एक्स वाइ जेड होइन। अब यो चाहिँ कसरी तिनवटा इनपुट भइसकेपछि एक्स चारवटा जिरो चारवटा वान है, वाइ दुईवटा जिरो दुईवटा वान दुईवटा जिरो दुईवटा वान, जेड भनेको 0 1 0 1 0 1 0 1 भयो। अब यो इनपुट चाहिँ हाम्रो चारसम्म होइन, यो चाहिँ चारसम्म भन्दा पनि थ्रीसम्म है, 0 1 2 3, यो थ्रीसम्म चाहिँ क्वेसनले के भनेछ भन्दाखेरि यो इनपुट जति भ्यालु छ त्योभन्दा चाहिँ एक बढी चाहिँ आउटपुट आउने भनेर क्वेसनले भनेछ है। म क्वेसनमा जान्छु है। यहाँ हेर्नु त क्वेसनले के भन्यो भन्दाखेरि 0 1 2 अर 3 मा चाहिँ आउटपुट भनेको चाहिँ output is 1 greater than the input भनिसकेपछि एक बढी गराउने, जस्तै 0 0 0 भनेको 0 हो भने इनपुट तिनवटा 0 भयो नि, यो तिनवटा 0 भएपछि चाहिँ 0 भएपछि चाहिँ हामीले चाहिँ आउटपुट चाहिँ 0 0 1 गराएको, एकले बढी गराएको कि। यहाँ 1 छ भने 0 0 1 भनेको 1 हो, डेसिमल 1, 1लाई चाहिँ के गराउने 2 बनाउने, 0 1 0 भनेको 2 भयो। त्यसपछि 0 1 0 यो 2 हो, यो 2 छ भने यसलाई चाहिँ 3 बनाउने। अनि अर्को चाहिँ हाम्रो कति छ भन्दाखेरि 3 छ है, 0 1 1 भनेको 3, यसलाई 4 बनाउने, 1 0 0 भनेको 4। यो 0 देखि हाम्रो यो 0 होइन, यो चाहिँ 0 भयो, त्यसपछि यो 1 भयो, यो 2 भयो, यो 3 सम्म चाहिँ यो तिनवटा हाम्रो चारवटा इनपुटको आउटपुट चाहिँ एक्लै बढ्छ, एक्लै बढाउने भनेछ है। त्यसपछि हाम्रो अरू इनपुट 4, यो 4 भयो, एउटा 5 हुन्छ, अर्को 6, अर्को 7, यो चारवटा इनपुटको आउटपुटलाई चाहिँ 1ले घटाउने होइन, क्वेसनमा त्यही भनेछ है। When the input is 4, 5, 6 or 7, the binary output is 1 less than the input भन्यो। भनिसकेपछि 4, 5, 6 र 7 को चाहिँ आउटपुट चाहिँ 1 ले घटाउने, 4 छ भने 3 बनाउने, यो 1 0 0 भनेको यो 4, यो 4 हो नि, यो 4 छ भने यो 4 छ भने यसलाई चाहिँ 3 बनाउने के, 0 1 1 भनेको 3 है। यो 5 1 0 1 भनेको 5, यसलाई चाहिँ कति बनाउने, यसलाई चाहिँ 4 बनाउनु पर्यो, 1 0 0 है। 6 छ भने 1 1 0 6 छ भने कति बनाउनु पर्यो, 5 1 0 1 5 बनाउने। त्यसपछि 1 1 1 7 छ भने 6 बनाउनु पर्यो, 4 2 1 6 ए 4 2 1 4 2 1 6 भयो है। यो थाहा छ हजुरहरूलाई, 1 1 0 भनेको 6 भयो। अब के गर्ने भन्दाखेरि अब यो आउटपुटलाई लिएर चाहिँ प्रत्येक एबिसी प्रत्येक आउटपुटलाई लिएर चाहिँ है के गर्नु पर्यो भन्दा हामीले की म्याप बनाउनु पर्छ। अनि की म्याप गराइसकेपछि भेराइबल रिड्युस गरेर अनि त्यसपछि हामीले त्यसबाट चाहिँ कम्बिनेसन लोजिक सर्किट बनाउने हो है। अब यो सबै मिनटर्महरू ए को बी को सी को मिनटर्म 0 देखि हाम्रो चाहिँ minterm 0, minterm 1, minterm 2, minterm 3, minterm 4, minterm 5, minterm 6, minterm 7 सबैको चाहिँ मिनटर्महरू हो यो है। अब हामीले चाहिँ प्रत्येकको लागि चाहिँ हामीले मिनटर्म होइन के के मिन्टर्म हो त्यो चाहिँ हामीले जस्तै अब यो ए को लागि भन्दाखेरि है, यो चाहिँ minterm 0, minterm 1, minterm 2, minterm 3 भनिसकेपछि यो चाहिँ मिन्टर्म 3, मिन्टर्म 3 हैन, मिन्टर्म 4, मिन्टर्म 5 भयो, त्यसपछि मिन्टर्म 6 हैन, यो चाहिँ मिन्टर्म 7 भयो। अब यो लेख्ने के है, फर आउटपुट है, हामीले चाहिँ फर आउटपुट ए को लागि है, आउटपुट ए को लागि हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो फङ्सन चाहिँ के छ भन्दाखेरि एक्स वाइ जेड हैन। हाम्रो चाहिँ फङ्सन भनेको खास एक्समा छ, वाइमा छ, जेडमा छ। हामीले ए को लागि क्यालकुलेसन गर्न खोजेको है। ए को मिन्टर्म चाहिँ हाम्रो कति आयो भन्दाखेरि यो चाहिँ मिन्टर्मको फर्ममा है, यो चाहिँ हेर्नु त यो मिन्टर्म 3, यो चाहिँ 3 मा आएको छ नि, भनिसकेपछि यहाँ चाहिँ हाम्रो 3, अर्को चाहिँ कतिमा आएको छ, 5 मा आएको छ, अनि अर्को भनेको 6 मा आएको छ, अनि 7 मा आएको छ। यो भयो। अब यसलाई चाहिँ हामीले ए को लागि मात्रै के म्याप बनाउनु पर्छ है। अब यसलाई के म्याप कसरी बनाउने भन्दा यसलाई के म्याप बनाउनु, 3 भेराइबलको के म्याप बनाउनु हजुरहरूलाई थाहा छ है। के म्याप बनाउनु पर्यो, K map for capital A कसरी बनाउने भन्दा तिनवटा भेराइबल, अब त हजुरहरूलाई थाहा छ तिनवटा भेराइबललाई चाहिँ है, यो एरो बनाउनु त खोजेको होइन, एरो भयो है। यसरी चाहिँ मैले लाइन तान्छु होइन। त्यसपछि तिनवटा भनेपछि आठवटा चाहिँ हाम्रो यो ग्रिड हुन्छ है, यसरी बनाउने। त्यसपछि तिनवटा भेराइबल एक्स, वाइ र जेड होइन। त्यसपछि हाम्रो के हुन्छ भन्दा एक्स चाहिँ 0 1 0 1, यो 0 0 0 0 0 1, यो 1 1 1 0। अब यो मिन्टर्महरूलाई चाहिँ यहाँ टिप्नु के है, यो सुरुको मिन्टर्म 0 होइन, यो minterm 0, minterm 1, minterm 2, minterm 3 आयो, मिन्टर्म 4, मिन्टर्म 5, यो मिन्टर्म 6 यहाँ पर्यो, मिन्टर्म 7 यहाँ पर्यो कि। यसरी चाहिँ मिन्टर्म प्रेजेन्ट भएकोमा चाहिँ 1 लगाउनु है। यसलाई ग्रुपिङ गर्नुपर्छ। अब कसरी ग्रुपिङ गर्ने भन्दा यो पहिला चाहिँ हामीले यो दुईटा वानलाई चाहिँ यसरी भर्टिकल ग्रुप गराउने होइन, यो पहिलो ग्रुप यो भयो। त्यसपछि अब यो लेफ्टको वानलाई पनि ग्रुप गर्न पर्छ। अब यसलाई र यसलाई त्यसै ग्रुप गर्न सकिन्न, यसलाई त्यो तलको वानसित ओभरल्यापिङ गराउने, यसलाई यससित ओभरल्यापिङ गराउनु, यो वानलाई चाहिँ तलको वानसित ओभरल्यापिङ गराउनु। अब यो वान छ, यसलाई पनि फेरि यतातिर ओभरल्यापिङ गराउने कि तलको वानसित फेरि ओभरल्यापिङ गराउनु। ओभरल्यापिङ नगराइकन सकिन्न कि यो ओभरल्यापिङ गरायो कि तिनवटा ग्रुप भयो। अब यसलाई लेख्दाखेरि कस्तो हुन्छ भन्दा पहिलो ग्रुप भर्टिकल वान होइन, यो लेफ्टतिर 0 1 हेर्नै परेन, 1 1 माथि 1 1 छ भनिसकेपछि YZ plus second group भनेको यो वान र यो वान, यता लेफ्टतिर हेर्नुहुन्छ भने के छ, वान छ भनेपछि वान भनेको एक्स हो। माथितिर हेरे पार चेन्ज नभएको पछाडिको यो दुईटामा यो वानको माथि र यो यसको माथि हेर्दा चेन्ज नभएको पछाडिको वान, पछाडिको वानले चाहिँ केलाई डिनोटेसन गर्छ, यो जेड हो है। प्लस त्यसपछि फेरि हाम्रो थर्ड ग्रुप यो भयो होइन, यो वान र यो वान, लेफ्टतिर हेर्नुभयो भने वान छ, एक्स भयो। यो वान र यो वानको माथितिर हेर्नुभयो भने अगाडिको वान चाहिँ जस्ताको त्यस्तै हो, अगाडिको वानले चाहिँ केलाई डिनोटेसन गर्छ, वाइलाई डिनोटेसन गर्छ है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो चाहिँ भेराइबल रिड्युस गरेपछि यति आयो है। अब यसबाट चाहिँ हामीले सर्किट बनाउने हो। अब कसरी सर्किट बनाउने सहिलो छ है, यो एन्ड गेट युज हुन्छ है। तिनवटा एन्ड गेट बनाउनु साथीहरू केही पनि छैन, यो एकदमै सहिलो छ। तिनवटा एन्ड गेट यो जसरी बनाए पनि यसलाई मिलाएर लेखे पनि हुन्छ, नत्र तिनवटा एन्ड गेट जस्तै यक्स वाइलाई मैले यक्स वाइलाई अगाडि लेखेँ है, यसलाई यक्स वाइलाई अगाडि लेखेँ, त्यसपछि अर्को के छ वाइ र जेड भयो, त्यसपछि प्लस एक्स जेड गराए पनि हुन्छ। ल नो प्रब्लम। तिनवटा एन्ड गेट बनाउनु साथीहरू। ल एन्ड गेट बनाउँदाखेरि चट्ट है, यो एउटा एन्ड गेट भयो होइन, त्यसपछि चाहिँ यो भनेको अर्को एन्ड गेट, त्यसपछि यो भनेको अर्को एन्ड गेट, दुई लाइन छोडेर टक्कै एन्ड गेट बनाउनु है। पहिलो एन्ड गेटमा चाहिँ यक्स, यसमा चाहिँ इनपुट यक्स अनि यसमा why, x why इनपुटको रूपमा दियो होइन, यसैलाई मुनि तान्ने हुन्छ, वाइ यहाँ अलरेडी छ वाइ, यो वाइलाई चाहिँ मुनि यसरी तान्ने के, यसलाई तान्ने मुनि वाइ यहाँबाट जान्छ, वाइ जान्छ है। त्यसो जेडको लागि चाहिँ यहाँबाट फेरि हजुरले नयाँ इनपुट जेड दिन सक्नुहुन्छ, जेड।
त्यसपछि फेरि लास्टको जे एक्स जेड छ है। अब एक्सलाई माथिबाट ताने पनि भयो होइन, जेडलाई यहाँबाट तान्न अलि सहिलो हुँदो रहेछ, मैले जेडलाई चाहिँ ताने है। एक्सलाई माथिबाट ताने पनि भयो, ठिक छ, यहाँबाट तान्न मिल्छ है। यो अलि यसलाई चाहिँ यो एक्सलाई चाहिँ यसरी मेटेर यसलाई नै यतातिर माथितिर यस्तो लामो बनाइदिने होइन, माथिबाट यसरी तान्न चाहिँ मिल्दो रहेछ है। यसलाई हेर्नु त यहाँबाट सिधा लाइन बनाएर ताने हुन्छ है, तानेको के यो माथिबाट एक्स दिइसकेपछि एक्सलाई नै तान्ने, तान्न पोसिबल भएछ भने माथिको इनपुटै युज गर्ने है। यो चाहिँ एक्स why, यसले के निकाल्छ, यसले एक्स why निकाल्छ, यसले एक्स why निकाल्छ, यसले के निकाल्छ, यसले वाइ र जेडको मल्टिप्लिकेसन निकाल्छ, यसले के निकाल्छ, यसले चाहिँ एक्स र जेडको आउटपुट मल्टिप्लिकेसन निकाल्छ। तिनटै जोडेको छ भनेपछि एउटा अर गेट बनाउनु, यहाँ चाहिँ एउटा अर गेट बनाउनु है, चट्ट राम्रो अर गेट बनाउनु, अर गेट यस्तरी है। यो अर गेटलाई चाहिँ यताबाट चाहिँ यसमा पास गर्नु, यता पास गर्नु, यसलाई पनि यता पास गर्नु, यसलाई पनि यता पास गर्नु है। यो सिधा हुनुपर्छ, मेरो लाइन चाहिँ यो अलि सिधा भएन, यो यसमा पास गर्ने। यो अर गेटले दिने आउटपुट भनेको के हो, यही फङ्सन हुन्छ कि फङ्सनले चाहिँ खास यसलाई दिन खोजेको के यो है। यो चाहिँ यही हो कि सर्किट बनाउने। ए आउटपुटको लागि चाहिँ सर्किट यो भयो। अब तपाईहरुले चाहिँ बी आउटपुटको लागि फेरि बी को लागि फेरि मिन्टर्म लेख्ने है। बी को लागि मिन्टर्म लेख्दा के रहेछ हेर्नु त, यहाँ बी को लागि चाहिँ मिन्टर्म कति भयो, यो मिन्टर्म चाहिँ 0, मिन्टर्म 1, एउटा मिन्टर्म 1 मा रहेछ, अर्को मिन्टर्म 2 मा रहेछ, मिन्टर्म 3, मिन्टर्म 4 मा रहेछ अर्को, हेर्नु त मिन्टर्म 5, मिन्टर्म 6, मिन्टर्म 7 मा रहेछ। अब त्यसलाई फेरि अब अघि जस्तै गरी आउटपुट बी को लागि हैन, फर आउटपुट बी, हेर्नु त यो for output B, for output capital B को लागि गर्ने है। यसको पनि अब फङ्सन लेख्ने हो भने एफ एक्स वाइ जेड, यो भनेको सम अफ मिन्टर्ममा हेर्नु त हाम्रो कति आयो, ट्याक्क चाहिँ यसको कति थियो भन्दाखेरि है, हाम्रो चाहिँ मिन्टर्म 1 मा थियो हैन, मिन्टर्म 1 मा थियो, त्यसपछि हाम्रो मिन्टर्म, त्यसपछि मिन्टर्म चाहिँ 2 मा थियो है, 2 मा थियो, त्यसपछि अर्को भनेको मिन्टर्म 4 मा थियो है, मिन्टर्म 4 मा थियो, त्यसपछि हाम्रो मिन्टर्म कतिमा थियो भन्दाखेरि 7 मा थियो है, 7 मा थियो, यो चारवटामा थियो है। अब यसको पनि के म्याप बनाउनु पर्छ, यो 1 2 4 7 यहाँ हेर्नु त, यो 1 मा थियो, 2 मा थियो, 4 मा थियो, 7 मा थियो। ल यसको पनि के म्याप बनाउने, यसको के म्याप बनाउनु भयो भने अब चाहिँ यहाँ के म्याप फर बी लेखेर ल्याङ्ग्वेज तपाईँहरूले लेख्नु है। मैले के म्याप बनाउनु सिकाउँछु हजुरहरूलाई र यसको के म्याप बनाऊँ है, के के आउँदो रहेछ। ल यो एक्स why र जेड, यो 0 0 भयो, 0 1 1 1 1 0 0 1। ल अब यो मिन्टर्म 1, ए मिन्टर्म 0 भयो, मिन्टर्म 1 मा चाहिँ 1 लेख्ने है। मिन्टर्म 2 यहाँ पर्छ, मिन्टर्म 3 यहाँ पर्यो, मिन्टर्म 4 यहाँ पर्यो, मिन्टर्म 5 यहाँ पर्छ, मिन्टर्म 6 यहाँ पर्छ, मिन्टर्म 7 त यहाँ पर्छ। अब यो हाम्रो चाहिँ यहाँ हामीले हैन बी को लागि आएको आउटपुटको मिन्टर्मलाई चाहिँ यहाँ हामीले 1 नोट गरिसक्यौँ है। नोट गर्दाखेरि यहाँ चाहिँ कुनै पनि 1लाई चाहिँ अर्को कुनै पनि 1 सित ग्रुप बनाउनु पोसिबलै छैन, सबै चाहिँ अल्टरनेटमा छ है। सर्कुलर ग्रुप पनि बन्दैन, कुनै ग्रुप पनि बन्दैन हैन, सबै अल्टरनेटमा, यसलाई मिनिमाइज गर्नै सकिन्न है। मिनिमाइज गर्न नसकेपछि यो 1 को लागि हामीले लेखौँ त, यो 1 को लागि लेख्ने हो भने 1 भनेको के हुन्छ, एक्स ड्यास हुन्छ, त्यसपछि why dash भयो, त्यसपछि पछाडिको जेड प्लस यो 1 को लागि पनि 1 भनेको एक्स ड्यास अगाडिबाट है, 0 भएको भएर यो 1 वाइ भयो, पछाडिको 0 जेड ड्यास भयो, प्लस यो 1 1 भनेको अगाडितिर हाम्रो लेफ्टतिर चाहिँ 1 छ भनिसकेपछि एक्स हैन, माथि दुईटा 0 भनिसकेपछि y dash z dash plus यो 1 लेफ्टतिर चाहिँ 1 छ भनिसकेपछि एक्स भयो, माथितिर चाहिँ 1 1 छ भनेपछि वाइ र जेड।
हेर्नु त है, यो चाहिँ हाम्रो मिनटर्म चाहिँ यो मिनिमाइजै गर्न सकेन। X dash Y dash Z plus है, X dash Y Z dash plus होइन, X Y dash Z dash plus X Y Z। अब यसबाट सर्किट बनाउने हो है। यसबाट सर्किट बनाउँदाखेरि चाहिँ अब यो कतिवटा हेर्नु त, यो चारवटा एन्ड गेट बनाउनु, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा चाहिँ एन्ड गेट बनाउनु है। चारवटा एन्ड गेट बनाउँदाखेरि यहाँ चाहिँ हाम्रो एन्ड गेट तिनवटा इनपुट अलिक ठुल्ठुलो चारवटा एन्ड गेट बनाउनु है। एउटा भयो, त्यसपछि अर्को तिनवटा इनपुट दिनुपर्छ, त्यही भएर चाहिँ अर्को है। यस्तै गरी चाहिँ चारवटा। नेक्स्ट यस्तै गरी चारवटा चाहिँ एन्ड गेट बनाउनु। अब यो सबैको लागि चाहिँ यो अब यो इनपुट तान्न पोसिबल छैन है। यहाँ हेर्नुभयो भने माथिकोलाई चाहिँ प्रत्येकलाई चाहिँ लगाइदिए हुन्छ कि, किन भन्दाखेरि यो अलि कम्प्लेक्सै बन्छ होइन। यो एक्स ड्यास छ, अब चाहिँ एक्स ड्यास पठाए हुन्छ कि, नो प्रब्लम। एक्स ड्यास सुरुको why dash छ है, एक्स ड्यास why dash, त्यसपछि अर्को जेड छ, जेडलाई चाहिँ यही पठाउने। नेक्स्ट कुन छ, सेकेन्ड टर्ममा चाहिँ एक्स ड्यास होइन, एक्स ड्यास भयो। त्यसपछि अर्को के छ, वाइ छ। त्यसपछि नेक्स्ट के छ, जेड ड्यास छ, जेड ड्यास। त्यसपछि थर्ड हेर्नु त एक्स, या एक्स पठाउनु है। त्यसपछि के छ, why dash छ, अनि यो why dash भयो, why dash. त्यसपछि नेक्स्ट के छ, नेक्स्ट भनेको जेड ड्यास छ, या जेड ड्यास पठाउनु है। थर्ड टर्म चाहिँ हाम्रो यो यति माथि छ है, यहाँ छ कि खास X Y dash Z dash. त्यसपछि लास्टको चाहिँ एक्स वाइ जेड भनिसकेपछि यहाँ चाहिँ एक्स, यहाँ एक्स गयो, यहाँ चाहिँ why pass भयो, यहाँ चाहिँ जेड, जेड पास भयो। अब यसलाई चाहिँ लगेर चाहिँ यो सबै प्लस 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 गरेको चाहिँ एउटा अर गेट बनाउनु बिचतिर है, अलिक ठुलो अर गेट बनाउनु। यो अर गेटमा चाहिँ पठाउने के सबैको आउटपुटलाई चाहिँ एउटा अर गेटमा चाहिँ पठाउने है। यो आउटपुटलाई पनि अर गेटमा पठाउनु, यो अर गेटमा पठाउने, यसलाई पनि अर गेटमा, यसलाई पनि अर गेटमा पठाउने, पठाउनु पर्यो। यो यसलाई पनि यस अर गेटमा पठाउनु पर्यो, यसलाई त डाइरेक्ट सिधै अर गेटमा पठाउने, अर गेटमा पास भइसक्यो है। यसले चाहिँ खास फङ्सनले चाहिँ यहाँ दिने फङ्सनले बीको आउटपुट दिन्छ। यसरी सर्किट बनाउने के है। त्यसपछि हामीसित चाहिँ अझै अर्को रहन्छ है, आउटपुट सी होइन। आउटपुट सीको पनि मिनटर्म नोट गर्नु। आउटपुट सीको मिनटर्म हेर्नु त के छ, यहाँ चाहिँ मिनटर्म हाम्रो मिनटर्म 0, यो मिनटर्म 0 भयो होइन, minterm 1, minterm 2, minterm 2, minterm 3, minterm 4, minterm 5, minterm 6। हेर्नु त 0 2 4 6। ल अब यसलाई पनि टिप्दाखेरि है हेर्नु त ल, फर आउटपुट सी, फर होइन, फर आउटपुट सीको लागि गर्दाखेरि है हाम्रो फङ्सन यसको आउटपुट भनेको चाहिँ कति आयो भन्दा एउटा चाहिँ 0 थियो है, मिनटर्महरू 0 थियो, अर्को चाहिँ 2 थियो होइन, अर्को चाहिँ 4 थियो है, अर्को चाहिँ 6 थियो, यो थियो। अब यसलाई पनि के म्याप बनाएर चाहिँ है भेराइबललाई मिनिमाइजेसन गर्नुपर्छ। ल के म्याप बनाउने कि अघि जस्तै चाहिँ यसको पनि के म्याप बनाउने। के म्याप बनाइसकेपछि हेर्नु त के म्यापमा चाहिँ भेराइबल कसरी रिड्युस हुन्छ है। ल यसको पनि के म्याप बनाऊँ है। ल के म्याप त्यो एक्स भयो, वाइ र जेड, यो 0 भयो, यो 1, यो 0 0 0 0 0 1 1 1 1 0। अब चाहिँ मिनटर्म 0 छ है, मिनटर्म 1 यहाँ हो छैन, मिनटर्म 2 यहाँ हो छ है, मिनटर्म 3 होइन यहाँ हो छैन, मिनटर्म 4 छ है, मिनटर्म 5 यहाँ पर्छ छैन, मिनटर्म 6 यहाँ पर्छ छ, मिनटर्म 7 पनि छैन। भनिसकेपछि यो एउटा ग्रुप, यो अर्को ग्रुप। अब यसबाट चाहिँ हामीले है यसलाई चाहिँ हामीले ग्रुपिङ गऱ्यौँ भने होइन, अब चाहिँ यसलाई कसरी ग्रुपिङ गर्ने भन्दाखेरि यो दुईटा वान र दुईटा वानको चाहिँ दुई दुईटा ग्रुप चाहिँ नबनाउने है। नर्मल चाहिँ हामी त्यस्तै देखिन्छ कि यो दुईटा वानको एउटा ग्रुप, यो लेफ्टतिरको दुईटा वानको एउटा ग्रुप, यो लेफ्टतिरको वानको चाहिँ एउटा ग्रुप बनाइदिने होइन, यो लेफ्टतिरको वानको, त्यसपछि यो लेफ्टतिरको राइटतिरको वानको अर्को ग्रुप गराइदिने भन्ने हुन्छ। त्यो नगराउने, तपाईँहरूले चाहिँ धेरै वान एउटा ग्रुपमा चाहिँ धेरैवटा वान इन्क्लुड गर्नुपर्छ। यसलाई सर्कुलर ग्रुप, यो दुईटा वानलाई चाहिँ यो लेफ्टको दुईटा वानलाई चाहिँ राइटको दुईटा वानसित सर्कुलर ग्रुप गराउने के, यो सर्कुलर चारवटा वानलाई नै एउटा ग्रुपमा इन्क्लुड गर्न पाइन्छ। अब यसको आउटपुट कति आयो भन्दाखेरि लेफ्टतिर हेर्ने हो भने 0 1, यक्स त केही पनि चेन्ज, यक्समा चेन्ज भइसकेको छ, यो केही पनि हेर्न परेन। यो 1 1 र अनि यो 1 1 को माथितिर हेर्नुभयो भने हेर्नु त यो चेन्ज नभएको भनेको यो पछाडिको 0 हो, यसको पनि पछाडिको 0, यसको पनि पछाडिको 0, पछाडिको 0ले चाहिँ जेड ड्यासलाई रिप्रेजेन्ट गर्छ। भनिसकेपछि यसको चाहिँ हामीले होइन, यसको हामीले के अरे लोजिक सर्किट बनायौँ भने के हुन्छ, जेड ड्यास, त्यही जेड ड्यास नै यसको चाहिँ आउटपुट है। जेडलाई हामीले अब जेड ड्यास मात्रै छ होइन, जेड ड्यास इन्टु 1 होइन। अब यो यसरी चाहिँ हामीले अथवा जेड ड्यास मात्रै पनि पठाउन सकिन्छ कि एन्ड गेटमा है। त्यही नै यसको आउटपुट हो कि खास। एन्ड गेट युज गरे हुन्छ, एउटा एन्ड गेट युज गर्ने है, यो एन्ड गेट युज गर्ने, एन्ड गेट युज गरिसकेपछि सिधै जेड ड्यास पठाए पनि हुन्छ, नत्र भने जेडलाई चाहिँ यतातिर चाहिँ यस्तो जेड बनाउने होइन, जेडलाई चाहिँ नट गेटमा पठाउने, त्यसपछि यहाँ चाहिँ जेड ड्यास, यहाँ जेड ड्यास गयो, जेड ड्यास गयो, त्यसपछि अर्को चाहिँ हाम्रो सब यहाँ 1 पठाए हुन्छ, अर्को इनपुट 1 पठाए हुन्छ, नत्र जेड ड्यासै पठाए पनि हुन्छ है। यसले के प्रड्युस गर्छ भन्दाखेरि logical multiplication Z dash into 1 भनेको जेड ड्यासै निकाल्छ कि खास। यो यसको चाहिँ लोजिक सर्किट हेर्नु त, यो चाहिँ आउटपुट सीको लागि यो हो है, तपाईँहरूले केमा बनाउँदा ख्याल गर्नुपर्छ। त्यसपछि आउटपुट बीको लागि होइन, यो चाहिँ हाम्रो आउटपुट सीको लागि हो है। यो जेड ड्यासले चाहिँ यो फङ्सनको आउटपुट सीलाई दिन्छ, यो ठिक छ कि यो एफ इक्वल टु सीलाई दिन्छ, यो सीलाई दिन्छ है। अनि त्यसपछि हाम्रो आउटपुट बीको लागि चाहिँ सर्किट यो छ, हेर्नु त यो छ, मैले केमा बनाउनु तपाईँहरूलाई सिकाइसकेको छु है। त्यसपछि आउटपुट चाहिँ हाम्रो ए को लागि होइन, यो हो है। आउटपुट ए को लागि चाहिँ सर्किट यो हो होइन। यसको यो किम्याप बनाउन मैले सिकाइसकेको छु है। यसरी चाहिँ हजुरहरूले यो क्वेसन सल्भ गर्नुलाई यो लङ क्वेसनमा आएको छ। यस्तो क्वेसन फेरि पनि नसोध्ला भन्न सकिन्न है। तपाईँहरूले एकदमै प्र्याक्टिस गर्नुलाई, यो प्र्याक्टिस गरेपछि केही पनि छैन, एकदमै सहिलो छ। र हजुरहरूले चाहिँ आजको भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।